यो चाहिँ अलिक मिठो जस्तो छ है, अलिक मिठो जस्तो छ है। चाहिँ घर आइपुग्यो अफिसबाट। यस्तो थाकेको छ यार, केही काम पनि हुँदैन खै, कसरी थाकिन्छ थाकिन्छ है। यस्तो मजाले थाकेको छ यहाँ, टट्ट आयो यत्तिकै सुतेको छ। अब एकछिन रेस्ट गर्छु, अनि एकछिन रेस्ट गरेर मात्रै अब खाना खाने।
मैले मिठो पारेर बनाइदिएको छु च्याउको तरकारी।
आए।
तर मिठो भएन भने, मिठो भएन भन्नुभयो भने चाहिँ नि आज
कस्तो बनाएको छौ?
मिठो पारेर बनाएको छु, ग्रेभी बनाएको छु। तर मिठो भएन भन्नुभयो भने यत्तिको बनाउँदाखेरि पनि म जानु
मैले चाहिँ आज होइन, मैले चाहिँ आज अफिसबाट चाहिँ हिजो मैले चाहिँ च्याउ लिएर आएको थिएँ क्या, डल्ले च्याउ मलाई एकदमै मनपर्छ क्या, my favourite च्याउ होइन। अनि बुढीलाई मैले होइन अफिसबाटै फोन गरेर भनेको थिएँ क्या, बुढी च्याउ चाहिँ अलिक मिठो बनाऊ है भनेर भनेको थिएँ क्या। अनि पानी हालिदिन्छु भनेर भन्दै थियो नि,
पानी हालिदिन्छु चाहिँ भनिनँ है, कुकरमा सिटी लगाइदिन्छु चाहिँ भनेको थिएँ।
अब अहिले आएर चाहिँ फेरि के भन्दैछ भने यस्तो दामी बनाइदिएको छु, मिठो भएन भने भनेर भनेछ कि। अब कस्तो भने यो बुढीहरूले पकाएको नमिठै गन्धै भए पनि अब प्रशंसा गरिदिनु पर्ने, किनकि पकाउने उनीहरू हो होइन, पकाउने उनीहरू हो नि त।
हो त नि।
अब आफूले पकाइँदैन, यो भर्खर आयो होइन, यो अब लुगासुगा पनि चेन्ज गरेको छुइनँ, त्यत्तिकै अब यत्तिकै बसिराखेको छु होइन। अब उनीहरूलाई त भनिदिनु पऱ्यो नि त, नमिठो भए पनि अब मिठो भयो भनिदिनु पऱ्यो होइन। के गर्ने अब यस्तै छ जिन्दगानी दर्पण छाया। ठिकै छ, अब खाउँ हेरौँ, let's see है कस्तो बनाएको छ डल्ले च्याउ। तर म अब गएर अन्डाको पोच बनाउँछु, पोच क्या, अन्डाको पोच कस्तो हुन्छ थाहा छ? अन्डाको पोच बनाउँछु, अनि अन्डाको पोच डल्ले च्याउसँग भात अकबरे खोर्सानीसँग। राक्षसले जस्तो पो हेरिरहेछ त हौ, के हो?
अब भाँडा यहाँ उयो गर्नु, भाँडा धुनुपर्ने के को अझै पकाउँछु हौ, 8 बजिसक्यो।
ल अब एकछिन रेस्ट गर्छु, आधी घन्टा पनि, आधी घन्टा रेस्ट गरेर टक्कसँगले खाना खान जान्छु।
पकाउँदैन।
भ्यालेन्टाइन आउँदैछ अरे साला, दुईवटा भनेको चाहिँ एउटा बच्चाको आमा भइसक्यो भ्यालेन्टाइन।
अनि के एउटा बच्चाको आमाले चाहिँ के गर्दैन हुने?
सरस्वती पूजा मनाउ न, सरस्वती पूजा के को भ्यालेन्टाइन भन्ने अहिले कस्तो भाइरल छ नि होइन।
मनाएको अस्ति,
सरस्वती पूजा, सरस्वती पूजा,
मनाएको अस्ति सरस्वती पूजा।
सरस्वती पूजा गर न, के को भ्यालेन्टाइन भन्ने एउटा भाइरल भइरहेछ नि, त्यस्तै क्या भ्यालेन्टाइन आउँदैछ अरे। अब के दिनुपर्ने अब मैले, अब भर्खरको हो र पहिला पहिला।
भर्खर के त हो त नि, आफू बुढो भयो भन्दैमा चाहिँ बुढी पनि बुढी भइहाल्छ त।
ओ my God, म भर्खरको छैन र यार, कस्तो मेरो बुढीले मलाई चाहिँ बुढो भने क्या।
37 वर्ष, 37 वर्ष तपाईँ।
कति वर्ष तिमी?
37, म 26।
11 वर्षको डिफ्रेन्ट रहेछ। के भयो त, मैले त अहिलेसम्म बुढीको उमेर पनि सोधेको थिइनँ यार,
छि, त्यो चाहिँ नहाल्नु है, यो उमेरहरू सबैले थाहा पाउँछ।
उमेर थाहा पाउँछन् रे। ओ my God, यो केटी मान्छेको के हो यो? ए भगवान्, म त पागल भएर पनि लड्छु होला हो। फाइनली अब चाहिँ होइन खाना खानु पऱ्यो, खाना पनि त खानु पऱ्यो नि होइन। अब म खाना खान जान्छु, बुढीले के बनाउँदैछ हेरौँ है त, के पस्किन्छ।
अगर किसी को बॉयफ्रेंड के साथ एक बॉडीगार्ड मिल जाए तो और क्या चाहिए?
यसमा यस्तो मिठो बनाइदिएको छु तपाईँको लागि स्पेसल भनेको छ, के छ यता हेरौँ है त, हेरौँ है, हेरौँ है। भात पस्किरहेको, भात टक्क भात खाने हो। तोरीको साग हो योभन्दा अगाडिको भिडियोमा पनि मैले तोरीको सागै हालेको छु यार, तोरीको साग नै छ योभन्दा अगाडिको भिडियोमा पनि। यस्तो मिठो छ अरे। ल
के हुन्छ त?
ओ my God, कसरी खाने हो। अनि मैले त्यो ऊ ल्याइदिएको थिएँ नि त, त्यो के अरे त्यो के भन्छ, डल्ले च्याउ, डल्ले च्याउ, डल्ले च्याउ। यो चाहिँ अलिक मिठो जस्तो छ है, अलिक मिठो जस्तो छ है, यो चाहिँ मिठो जस्तो छ है केटा गाइस, यो चाहिँ मिठो जस्तो छ है, हेरौँ है खै। ल अब चाहिँ फाइनल साथीहरू म चाहिँ खाना खान थालेँ होइन, खाना खान थाल्छु, कस्तो छ के छ खाना खाँदाखेरि भन्छु। अब यो यहाँ घिउ रहेछ, घिउ पनि हाल्दैन मलाई अलिकति घिउ, घिउसँग चट्ट घिउ।
एउटा सुपारी यहाँनिर छ।
त्यो सुपारी कसले खाने हो र?
धेरै सुपारीमा खोर्सा कस्तो पर्थ्यो नि।
खोर्सानी। मलाई चाहिँ खोर्सानी चाहिन्छ है, मलाई चाहिँ खाना खाना खोर्सानी चाहिन्छ होइन। खोर्सानी बिना चाहिँ मलाई खाना रुच्दैन भन्दा नि हुन्छ, सिधै कुरा हो। मलाई जहिले पनि खोर्सानी चाहिन्छ। अकबरे खोर्सानी चाहिने हो, अकबरे खोर्सानी चाहिँ छैन होइन। त्यही भएर मलाई चाहिँ खोर्सानी बिना चाहिँ खाना बस्दिनँ भन्दा नि हुन्छ है त। ल साथीहरू, let's see है, म खाना खान्छु। खाना खाइसकेपछि म एक दुईवटा अलिकति भए पनि भिडियो बनाउँछु। बुढीसँग जिस्केको, बुढीसँग हल्का जिस्केको वरिपरि भिडियो बनाउँछु होइन।
घिउ पनि हालिदिनु।
हाँ, घिउ हालिदेऊ न हल्का।
घिउ हौ।
अब गाउँमा पो अब के अरे कोरली गाईको, काली गाईको, माली गाईको घिउ खान पाइन्थ्यो, अब यहाँ त छैन। अब यही हो डेरीको घिउ।
भयो धेरै नखानु।
यस्तो मिठो बनाएर बनाइदिएको छु भनेर बुढीले भनिरहेको थियो होइन। अब खान्छु है। खोर्सानी त्यति पिरो होइन यार, खोर्सानी त्यति पिरो छैन। फाइनली खाना खाइसक्यो होइन, खाना खाइसक्यो। अब चाहिँ खाना खाइसक्यो, अब चाहिँ भनेको सुत्ने काम बेलुकाको। अब एकछिन मोबाइल हेरिन्छ, मोबाइल टक्क हेरिन्छ, सुतिन्छ। अब बुढी श्रीमती यता किचन भाँडाकुँडा धुने यताउता, म चाहिँ अब एकछिन रेस्ट गर्छु।
त्यही त्यहाँ टिभी रुमकैमा अनि सिरानी त्यहाँ राख्छ अनि भयो हाम्रो टेन्ट हाउस।
त्यो टाउको टेन्ट हाउस, के को टेन्ट हाउस? किन चाहियो तिमीलाई टेन्ट हाउस?
थु।
कसलाई थु गरेको? यस्तो रिसा छ नि, यस्तो रिसा छ मेरो छोरी होइन। होइन साथीहरू, म चाहिँ खाना खाएर आइसकेँ होइन। खाना खाएँ, खाना खाएर अब फेरि ढल्केँ। खाना खाएर पनि 15-20 मिनट नढल्किनु भन्छ, तर म चाहिँ ढल्किसकेँ। यस्तो रिसा छ नि मेरो छोरी, यस्तो रिसा छ है, पुरै नहो यार। मलाई त अहिलेदेखि कुट्छ यार, 6-7 वर्षको बच्चाले यार अहिलेदेखि टेर्दैन। यो के हो?
यहाँ आउनु न,
ऊ आइ फेरि
यहाँ आउनु,
किन
आउनु
किन आउनु हौ?
आउनु है।
आउँदिनँ है छोरी म। हँ, किन आउनु भयो?
पेन झ्यालबाट फाल्यौँ,
के रे?
पेनमा झ्यालबाट फाल्यौँ।
कसको पेन्ट?
हजुर।
लु त, किन फाल्नु मेरो पेन्ट? ओइ, त्यो पेन्टमा के के छ गोजीमा?
यहाँ आउनु अनि मात्रै फेरि यहाँ आउनु अनि छिटो फेरि
किन किन आउनु भन न त मलाई।
आउनु,
ल यार, कस्तो जिद्दी बच्चा यार, ओ my God, किन आउनु?
यहाँ आउनु,
ल मेरो कपडा फाल्छु भनेर गयो यार। यस्तो पनि हुन्छ यार, यो त अति भएन भने।
पहिला यहाँ आउनु अनि।
ल कस्तो खालको बच्चा हो यार। अनि यस्तो त थिएनौँ त हौ हामी त बच्चामा त, यस्तो त थिएनौँ यार हामी बच्चामा यार। हामी साला अहिलेको बच्चाहरू त के हो यार, बाउलाई थर्काउने, आमालाई थर्काउने यार, के हो यो पारा? यो के गर्ने हो यसलाई, यस्तो बच्चालाई? मेरो मात्रै यस्तो हो कि तपाईँहरूको पनि यस्तो छ यार? के अरे? ओए मोबाइल छुने होइन नि अहिले, मोबाइल चलाउने होइन भनिरहेको छु यता।
मोबाइल दिन्छु त।
किन मोबाइल छुनु? धेरै नजिस्के छोरी, मोबाइल यताले।
दिन्छु जब तक मोबाइल लिनु हुँदैन जब तक।
अनि यस्तो तरिकाले अनि यस्तो तरिकाले यो मोबाइल दिएर यस्तो तरिकाले त कहाँ हुन्छ त यार, बच्चालाई मोबाइल दिएर हुन्छ भने
मामु यो मोबाइल खोलिदिनु।
बाबालाई।
होइन। अस्ति तिमीलाई त्यो वहाँनिर कहाँनिर कति घन्टा मोबाइल बच्चालाई दिने, कति घन्टा नदिने, कति घन्टा के गर्ने भनेर भनेको थियो त तिमीले। यो बच्चालाई
हे शङ्कर हो म शङ्कर।
ए बाबु,
घरबाट बाहिर निकाल्छ।
कस्तो यत्रो हिम्मत भयो भनिदेऊ न। बाबालाई निकालिदिनु पर्छ आज घरबाट। यो ज्याकेट खोला गर्नुभयो। अब बाबालाई निकालौँ अनि तिमी र म यो कोठामा सुत्ने ल। बाबालाई निकालिदिउँ अनि तिमी र म।
कस्तो जिद्दी हो भने यार, बच्चा यस्तो जिद्दी हुन्छ भने यार, जे भन्यो उसले त्यही चाहिने।
उठो, बाबालाई निकालौँ घरबाट। बाबालाई कोठाबाट निकालौँ। बोका उताबाट तिमी, म यताबाट बोक्छु बाबालाई। ल बाबालाई बोका, हामी बाबालाई कोठाबाट बाहिर निकालिदिनु पर्छ। ल छिटो छिटो छिटो।
सब बिगारेको मम्मीले,
मम्मीले
सब बिगारेको तिमीले हो बच्चा।
अहिले आमाछोरी भएर झुट्याउनु पर्ला नि बाबालाई फेरि। त्यसले बाँधिदिनु। ए ल।
मलाई बाल्यकाल याद आउँछ क्या, साँच्चै ढाँटेको होइन, धेरै दुःख गरेर बाल्यकाल गुज्रेको थियो, बाल्यकाल याद आउँछ। त्यो स्थितिमा बच्चा बच्ची नहोस् भन्ने चाहिँ मेरो पनि चाहना। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने बेलुका भएपछि सुत्ने बेला भएपछि यस्तो हुन्छ, ए एकजना यता, ल यता अर्को यता यता, ल यस्तो, ल यता यस्तो छ। अनि यस्तो तरिकाले पनि हुन्छ त यो मोबाइलले अब केही खान दिन्छ त, खान केही दिन्छ त मोबाइलले। यस्तो छ साथीहरू। ल आजलाई यस्तै नै होइन, यस्तै यस्तै राम्रा राम्रा भिडियोहरूको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो भने तपाईँहरूकोमा मैले हालेको भिडियो सर्लक्क आउँछ। त्यसको लागि भए पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है त। यति भन्दै आजको लागि भिडियो यहीँनिर सघाउँछु। नेक्स्ट भिडियो भेटौँ होला त। Bye bye, good night. अब हामी चाहिँ सुत्यौँ, अब यसरी मोबाइल हेर्दैछौँ यी है, हामी चाहिँ सुत्यौँ। बाई।